म झुटो नबोल्ने, व्यर्थको कुरा नगर्ने, अरू कसैको कुरा नकाट्ने शिक्षापदलाई पालना गर्नेछु। ल फुल नमस्ते। तपाईँहरू भगवान्को अगाडि बसेर साक्षी राखेर पूजा गर्नुभएको छ है, धेरै विचार गर्नुहोस्। के भन्नुहोस् 4 नम्बरमा झुटो कुरा नबोल्ने, व्यर्थको कुरा नगर्ने, अर्काको कुरा नकाट्ने। अनि गाउँमा के चलन छ भने अर्काको कुरा नकाटे त कुरै आउँदैन। फल्नाको बुहारी यस्तो कुरै काट्न थाल्छ।
चारजना भेला भयो भने अर्काकै कुरा मात्रै गर्ने है।
किन कुरो काट्नु पर्यो? कुरो नकाटिकन अरू पनि छ नि, यस्तो व्यर्थ कुरा गर्नै पर्दैन। विकासको कुरा गर्नुहोस्, बाटोघाटो बनाउने काम कुरा गर्नुहोस्, कुवा पँधेर बनाउने कुरा गर्नुहोस्, छैन अरू कुरा। कुरा काट्नु पर्दैन कि हामी के छ त भने हामी हाम्रो चलन के छ भने खालि कुरै काट्ने चलन। कुरो काट्नु भनेको पाप कमाउनु हो फेरि।
छोरी बुहारीको फलाना बुहारीको यस्तो, फलाना भेषमा यस्तो भन्ने कुरा काट्ने बानी है।
त्यस्तो हो। त्यो 3 नम्बर 4 नम्बर शील के छ हामीले कुरो नकाट्नु, कसैको व्यर्थको कुरा नगर्नुहोस् भनेको छ। अहिले कति राम्रो शील दिनुभएको छ भगवान् बुद्धले हामीलाई। अनि यस्तो यस्तो शासन हामी छोडेर अन्त कहाँ जाने अब है त। अब 5 नम्बर शील, अन्तिम शील है त। सुरामेरय
मेरा
मज्ज पमादठान
मज्जा वीरमणि सिक्खापदं समाधियामि।
वेरमणि शिक्षापदं समादियामि। म जीवनभर बेहोस हुने कुनै पनि नशालु पदार्थ सेवन नगर्ने शिक्षापदलाई पालना गर्नेछु।
योबाट गर त लौ।
ल फुल राखेर नमस्ते गर्नुहोस्। के भन्नुहुन्छ पाँच कति कडा नियम पालना छ है। ल हेर्नुहोस् यहाँ पाँच शील के भन्नुहोस् त, हामी कहिल्यै पनि बेहोस नहुने।
रक्सी नखाऊ रे है गाइज।
अरे हामीलाई बेहोस केले बनाउँछ ल भन्नुहोस् त?
कसको मेसेज र?
तिन पानीले बनाउँछ है। हाम्रो त जातले पाएको भन्छ, अनि त्यहाँ पछि गएर ज्वाइँले ओला गुमा ओला गुमा भन्छ, गानी गानी भन्छ भन्छ क्या। त्यो गर्न भएन, त्यो गर्न भएन।
लाउ त यहाँ दबाई देऊ त।
त्यो गर्दाखेरि कतिवटा घाटा छ, म तपाईँलाई 1 नम्बरबाट भनिदिन्छु है त। 1 नम्बर घाटा के छ? उसको इज्जत गयो। फलानाको भान्जा हेर त नानीमा घुटिरहेछ, कुकुरले मुखमा चाटिरहेछ, कुकुरले मुखमा मुतिरहेछ, कति नराम्रो, कसको आफ्नै इज्जत भयो। 2 नम्बरमा के भयो? खोर्सा गएर लडेर हात खुट्टा भन्छ, कसलाई दुःख हुन्छ? तपाईँकै चेलीबेटीले, तपाईँ चेली छोरीले दुःख हुने होइन, घाइते स्याहार्नु परेन। 3 नम्बरमा के भयो? पैसा सकियो, पैसाको नाश भयो।
खोइ थाहा छैन मलाई।
त्यति मात्रै होइन, अन्तिम त झन् डर लाग्दो छ, तपाईँको भित्र मुटु कलेजो खाइरहन्छ। अनि त्यहाँ बसे त 40 वर्ष नहुँदै गयो स्वर्ग, अनि आनन्दै सबैलाई बाई बाई। यी चिजहरूबाट हामी टाढा हुनुपर्छ। फेरि त्यसो भन्ने बित्तिकै जाँडो चाहिँ खानै हुन्न भन्ने होइन, खानुहोस्, तर कति खानुहोस्? ठिक्क खानुहोस्। ज्वाइँ चेलालाई दिँदा पनि ससुराले जाँदाखेरि पनि ठिक्क दिनुहोस्। भो भनेपछि भो हुनुहोस्, भो हुनुहोस्।
भो भनेपछि चाहिँ नदिने कि हाम्रो बानी चाहिँ के छ भने त जबरजस्ती खाऊ कि खाऊ, खाऊ कि खाऊ भनेर चाहिँ जबरजस्ती खुवाइदिन्छ क्या।
सके त दिँदै नदिनु, यदि दिनुहुन्छ भने दिनुहुन्छ भने नदिने। यो भनेको हामी धेरै मान्छेले जान्न भो बाबु छोडिदिनु हुनुहोस्, केही नहुन्छ।
यो
धेरै मान्छे जान्नु पर्ने कुरा हो है। अस्ति मैले योभन्दा 4 दिन अगाडि, सुन्नु चाहिँ मेरो कुरा सुन्नु है त, म योभन्दा 4-5 दिन अगाडि 24 गते म लमजुङ जिल्लाको दुध पोखरी गाउँपालिका, धेरै दुर्गम ठाउँ पर्छ त्यो। तपाईँहरू सुन्नुभयो होला, बेसर जाने बाटोको भोटेवटा भन्ने ठाउँबाट 300 रुपियाँ भाडा लाग्दो रहेछ, एकदम डाँडामा, यति जहाँ बादल आयो त्यहाँ पानी पर्ने ठाउँ, पोखराभन्दा दुर्गम ठाउँ, एउटा मतलब पानी बढी बढी पर्ने ठाउँ। त्यो ठाउँमा गएँ, त्यहाँको आमा दिदीबहिनीहरू टन्नै यसो बसेर सुन्नुभयो, गुरु म तपाईँको कुरा माने भने क्या हामीले, अब हामी गाममा जाँडो रक्सी बन्द गर्छौँ भने। बन्द नगर्नु फेरि तपाईँ बुढाले मार्ला फेरि, बन्द नगर्नु, थोथरी खाना दिनुहोस्, भोटमा लाउनुहोस् भनेर हामीले त्यसो भनेर आयौँ। किनभने हामी त, म त धेरै जिल्लामा तपाईँको एक दिन म इमर्जेन्सी म कहाँ जान पऱ्यो भने गिरोबारी।
बन्द गरिदियो।